तर यहाँ कसले फुटाएछ नि त? यो वाबु पनि भन्छ, यसलाई चाहिँ चिन्डो पनि भन्छ। यो चाहिँ हाम्रो राईहरूको चाहिँ नभई नहुने एउटा सामग्री पनि हो।
बुदा वासिम मिङे। फेरि राजाको दरबारमा वासिम खाइ जाँड। अनि साइला खुइ चाहिँ बनाएको रहेनछ।
Hello everyone, first of all welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो आज चाहिँ हामी पञ्चकन्या मन्दिर आइसकेको छौँ भिजिट गर्नुको लागि। तपाईँहरू देख्न सक्नुहुन्छ यता। सो यहाँ आज चाहिँ हामी होल फ्यामिली श्री पञ्चकन्या मन्दिर प्लस हामी चाहिँ आजको डिनर चाहिँ बाहिर नै गर्ने भनेर चाहिँ हामी निक्लिसकेको छौँ घरबाट। देख्न सक्नुहुन्छ मेरो फ्यामिली। सो यहाँ सबैजना हुनुहुन्छ है त। र अब चाहिँ हामी यहाँबाट माथि भाताभुङ्गे डाँडासम्म जान्छौँ। त्यसपछि चाहिँ हामी फर्केर डिनरको लागि कता जानेछौँ तपाईँहरूलाई देखाउने नै छौँ। Let's see है त।
घुम्न आएको हामी गाइजहरू आज पञ्चकन्या मन्दिर। यहाँदेखि अलिक पर भाताभुङ्गे दरबार छ अरे, अब त्यता लाग्नु आँटेको हामी चाहिँ सब परिवार। आज शनिबार पनि त्यही भएर। ल, तपाईँहरू पनि आउनु घुम्नु।
ओके।
हामी चाहिँ आज यहाँ धरान 14मा फर्स्ट टाइम घुम्न आएको। अनि अब मन्दिरदेखि माथि हामी भाताभुङ्गे दरबार छ अरे, त्यो हेर्नु जानु आँटेको छौँ। अब हामी भरै हेरिसकेर हामी भन्नेछौँ कस्तो लाग्यो हामीलाई भनेर।
हामी तपाईँलाई लानेछौँ।
Let's go.
Guys, आज हामी अस्तिको भ्लग हेरिसक्नुभयो होला हजुरहरूले। अनि आज चाहिँ फेरि फ्यामिली सबैजना हामी भेला भइसकेको छौँ। अनि आज हामी नयाँ ठाउँ एक्सप्लोर गर्दैछौँ, धरान 14 श्री पञ्चकन्या मन्दिर हामी आएको छौँ। तपाईँहरूले भ्यू पनि हेर्नु देख्न सक्नुहुन्छ, साह्रै राम्रो छ, हेर्नुहोस्। यहाँबाट पनि अलिअलि देखिन्छ। यता माथि चाहिँ भेडेटार जाने बाटो जस्तै लाग्यो मलाई।
यहाँसम्मै आउँछ है गाडी बाइकहरू पनि, तपाईँहरू आउनु चाहनुहुन्छ भने चाहिँ।
हजुर, यहाँ तपाईँहरू बाइकहरू पनि लिएर आउनु सक्नुहुन्छ, स्कुटी पनि मजाले नै आइपुग्छ। पार्किङ गर्ने ठाउँ पनि छ। हाम्रो फ्यामिली जानुहुँदैछ अनि हामी दुईजना नि जाँदैछौँ। अनि हामीसँग मामा नि हुनुहुन्छ।
हेलो।
तपाईँलाई हामी अहिले एकछिनमा फेरि भेट्नेछौँ। धन्यवाद। गाइज, बाटो पनि हेर्न सक्नुहुन्छ, राम्रै छ भ्यूहरू पनि। यता नि जङ्गल छ, बाटो छ, जङ्गल, मामा हुनुहुन्छ।
मच्छरले चाहिँ हल्का टोक्दो रहेछ, हल्का हल्का।
सेकेन्डचोटि हाई।
तर आज चाहिँ खासै गर्मी छैन, वेदर चाहिँ एकदम हरिपै छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन।
मलाई त एकदम गर्मी पनि भएको छैन, एकदम यास गरेर बसेछु। म घर पनि जान्न होला।
सो हामी चाहिँ आज यस्तै वेदर सँगसँगै हामी चाहिँ म्याक्सिमम् यस्तो वेदरसँग इन्जोय गर्दै हामी चाहिँ उकालो जाँदैछौँ माथि भाताभुङ्गे दरबारसम्म। तर त्यहाँ दरबार चाहिँ छैन।
हजुर।
सो त्यहाँको चाहिँ के कस्तो छ हामी त्यहाँ भन्ने छौँ।
मेरो मम्मी हुनुहुन्छ, छ्यामा हुनुहुन्छ, बहिनी भ्लग बनाउनुहुँदैछ।
आज चाहिँ हामी चाहिँ यो तल खासमा चाहिँ यहाँ तल विजयपुर आएको, अनि त्यता हुँदै यता माथि माथि पञ्चकन्या मन्दिर आयौँ।
हजुर।
अनि अहिले चाहिँ यहाँ भाताभुङ्गे दरबार गरे। अनि हामी चाहिँ राजाको दरबार हेर्नु हिँडेको।
हजुर।
कस्तो छ हो अब पुगेर, नामै भाताभुङ्गे रहेछ।
होइन होला, के हो?
अनि हामी चाहिँ त्यहाँ राजाको दरबार पुगेर बिसाएर यसो राजाले के के चिसो सिसो दिँदो हो।
हजुर।
Are you comedy me?
खाएर चाहिँ फेरि फर्किने।
हजुर।
अनि यो जङ्गलहरू चाहिँ राम्रो लाग्यो मलाई यो।
हजुर।
माथि हाम्रो यो लोचाको भोटाङको लोचाको जङ्गल जस्तै लाग्यो। यतापट्टि चाहिँ फेरि जिरो पोइन्ट, धरानको जिरो पोइन्ट। अनि यो चाहिँ फुस्रे, यो यहाँ रहेछ, यहाँ तल छ हाइवे, ऊ देखिँदैन होला सायद। गाडीहरू हिँडिरहेछ।
हजुर, त्यस्तो देखिँदैन।
यो कस्तो भिड रहेछ यो उँधो चाहिँ फेरि, यो उँधो चाहिँ भिड देखिँदो रहेछ। ए, कस्तो राम्रो है सालको रुख, मास्तिर हेर त कत्रो कत्रो रहेछ। यहाँ चाहिँ हिँड्दैछौँ अब हामी राजाको दरबार पुगेर राजाले के दिन्छ त्यो खान्छौँ अनि खाएको पनि देखाउँछौँ।
गाइस, भ्यू चाहिँ साह्रै राम्रो छ है। हजुर।
ओके।
हामी चाहिँ धेरैजना छौँ, त्यही भएर चाहिँ यहाँ आफ्नो आफ्नो गफमा व्यस्त व्यस्त छौँ। यहाँ मेरो सोल्टिनीलाई बोल्नु दिन्छ। तपाईँलाई आज कस्तो भइरहेछ? के बोलिदिनु नि, आत्मैदेखि बोलिदिनु दुई चार शब्द।
मेरी सोल्टिनीसँग आत्मादेखि नै बोल्दैछु, दुई चार शब्द होइन, अलिक धेरै नै बोलिसकेँ होला।
अब राजाको घरमा गएर चाहिँ के खाने?
राजाको घरमा गएर खाजा खाने हो।
Oh my God! Wow!
मेरा सन्तानहरू आउँदैछन् भनेर खाजा बनाएर राखिदिनु भएको छ अरे, त्यहाँ गएर अब हामी खानेछौँ खाजाहरू।
ओके।
दुई शब्द यी टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद। कतिखेर आउनुहुन्छ भनेर मैले बाटो हेरेर बसौँला है।
यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ सिलाम साकमाको पुरै राउन्ड गरिरहेको रहेछ कि गर्मीको मौसममा चट्ट डाँडामा शीतलमा आएर चाहिँ म्याक्सिमम् तपाईँहरू यो शीतलसँगै इन्जोय पनि गर्नु सक्नुहुन्छ है त। सो अब चाहिँ हामी अहिले भाताभुङ्गे दरबार जाँदैछौँ, त्यहाँ पनि तपाईँहरूलाई हामी देखाउने नै छौँ त्यहाँको बारेमा के कस्तो छ भनेर। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म सबैजनाले हेरेर सपोर्ट गर्नुहोला है त। तपाईँहरू देख्न सक्नुहुन्छ डोको क्यारी गर्दै रहेछ भाइले चाहिँ। भाइ चाहिँ मेबी पोखरा परेको हुनसक्छ। योभन्दा हामीले पनि 8-10 वर्ष अगाडि चाहिँ यसरी नै भारी बोकेर यहाँको उकालो चाहिँ होइन, हामीले चाहिँ उता काठमाडौँ लाकुरी भन्ज्याङको उकालोमा चाहिँ 25 केजी बोकेर चाहिँ हामी यसरी नै कुदेको थियौँ। सो यो भाइलाई पनि गुड लक, यसरी नै मेहनत गर्दै जानु, मेहनतको फल मिठो हुन्छ। सो मेहनत चाहिँ भाइले गरिरहेको रहेछ एक्लै, अरू कोही पनि छैन। भाइ चाहिँ एकदमै मेहनती रहेछ, तर मैले भाइलाई चाहिँ बोलाइनँ किनभने ऊ चाहिँ रनिङ गरिरहेको थियो नि त, त्यही भएर है त। बाटो चाहिँ यतातिर सफा गरिसकेको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यस्तो क्लिन गरेको छ, मेबी यो चाहिँ श्रमदान गरेको होला जस्तो लाग्छ है, होइन?
गाइज, होला मात्र है, हामीलाई त्यस्तो थाहा छैन, फर्स्ट टाइम आएको हो हामीहरू पनि।
तिमी फर्स्ट टाइम हो र?
हजुर।
यहाँ पर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पुरै सिलाम साकमाको त्यो झन्डै बनाएको रहेछ कि, पुरै फलामै फलामले हो कि केले हो, यहाँबाट चाहिँ फलामै फलाम जस्तो देख्छ, तर बनाउनु चाहिँ बब्बालै बनाएको रहेछ है। सो यतातिर चाहिँ यस्तो सम्म छ है, सम्म एरिया। यहाँबाट चाहिँ तलको भ्यूहरू देख्दो रहेछ, बलहरू खेल्दै गरेको है, गाडीहरू कुद्दै गरेको सबै देख्दो रहेछ। यहाँबाट चाहिँ भ्यू पनि राम्रो देख्दो रहेछ है। फोनमा क्यामेरामा त्यस्तो राम्रो नदेखे पनि यहाँ चाहिँ आफूले हेर्दा चाहिँ एकदम बब्बालै देख्दो रहेछ है। तलबाट लिएको रहेछ यहाँसम्म। ए यहीँ राउन्ड हानेको रहेछ नि त यो त। के रहेछ यो खास खास के हो यो त हामीलाई पनि थाहा भएन है। यहाँ साकेला नाच्छ? ए ऊ त्यो ऊ हो क्या, भूमि थान हो, देउता पनि रहेछ त्यहाँ चाहिँ।
ए फर्स्ट टाइम आएको म चाहिँ यहाँ, राम्रै रहेछ। योभन्दा बढी बोल्नै आएन।
Are you comedy me?
यहाँ चाहिँ यस्तो खाल्डो पनि रहेछ, यहाँ चाहिँ के गरेको रुखहरूको जराहरू पनि निकालिरहेछ। यो चाहिँ रुख खनेर निकालेको हो जस्तो देखियो होइन। जरा पनि तर हरियो रहेछ है। यसको चाहिँ डेकोरेसन गऱ्यो भने चाहिँ बब्बालै हुन्छ है। श्री विद्यावासिनी मन्दिर रहेछ यो चाहिँ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ है। यस्तो छ यता, यो चाहिँ मेन हो क्या। यता पनि साइडमा शिवजी पो रहेछ त। यहाँ चाहिँ हनुमान छ, यहाँ हनुमान छ, यता पनि शिवजी नै हुनुहुन्छ है। घन्टीहरू पनि रहेछ बजाउने। यताभित्र देख्न सक्नुहुन्छ। माथि चाहिँ नागको उयो छ। अनि यस्तो रहेछ। यहाँ चाहिँ धुपहरू बाल्छ क्या, यहाँ चाहिँ कोइलाहरू रहेछ।
आरती।
आरतीको लागि। अनि यता चाहिँ बस्ने ठाउँहरू छ, यता बाहिर चाहिँ एक्सर्साइजहरू गर्दो रहेछ। देख्न सक्छ यहाँ चाहिँ हाम्रो ढोल पनि रहेछ है। यो चाहिँ साकेला नाच्दा बजाउँछ र अहिले चाहिँ छुनु पाउँछ कि पाउँदैन। ढोलकै पुरै उयो बनाएको रहेछ नि त, फलामको रहेछ, बज्दैछ है, सुन्नुभयो? यस्तो यस्तो छ, तर यो त अलिक हल्का रहेछ। यस्तो छ यहाँ। फेरि त्यो अघिको जस्तो सिलामसाङमा चाहिँ यहाँ रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता यस्तो छ है। यहाँ चाहिँ सिलामसाङमा यो चाहिँ देउताहरू हो क्या, ढोक गरिदिउँ होइन। यस्तो छ है। यता चाहिँ फेरि हाम्रो चिन्डो छ, चिन्डो हरिपै बनाएको रहेछ यता त। पहिले त यस्तो थिएन, अहिले चाहिँ यो बनाएको रहेछ। यो चाहिँ सौजन्य गरेको रहेछ, तर यहाँ कसले फुटाएछ नि त। यो वाबु पनि भन्छ यसलाई चाहिँ, चिन्डो पनि भन्छ। यो चाहिँ हाम्रो राईहरूको चाहिँ नभई नहुने एउटा सामग्री पनि हो। यो तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो अनि बब्बालै छ है, बब्बालै बनाएको रहेछ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। यता चाहिँ म धेरै वर्षपछि आएको, एकदम अहिले चाहिँ चेन्जेस भइसकेको रहेछ, सो राम्रो छ है। अनि यो ध्वजाहरू पनि पुरै हालिरहेको रहेछ है, यस्तो छ। यो त एकदम पिस हुँदो रहेछ। अनि यहाँ चाहिँ एउटा ढोक्रो पनि झुन्डाइरहेको रहेछ। यो चाहिँ डस्टबिनको लागि हुनसक्छ मेबी, लेप्सी के छ हो। यहाँ चाहिँ यस्तो गरेर चाहिँ यो चाहिँ डस्टबिन बनाएको रहेछ। तपाईँहरू यहाँ आउनु भने चाहिँ दायाँ बायाँ फोहोरहरू छ भने चाहिँ दायाँ बायाँ नफाली चाहिँ यहाँ तपाईँहरूले लाउनु सक्नुहुन्छ। पहिले चाहिँ बाटो त्यताबाट थियो कि हो, अहिले चाहिँ यताबाट बनाएको रहेछ। भाताभुङ्गे दरबार चाहिँ यहाँ हामी नजिकै छौँ, आइपुग्न लाग्यो है त। तपाईँहरूलाई पुगेर हामी देखाउने नै छौँ। चाहिँ हाम्रो भाताभुङ्गे दरबार चाहिँ त्यहीँ छ भने चाहिँ हामी यहाँ नजिकै छौँ। डस्टबिनहरू चाहिँ यहाँ पनि यस्तो राखेको रहेछ। यहाँ फोहोरहरू पानीहरू ल्याउँछ भने चाहिँ यहाँ खाएर बोतलहरू चाहिँ त्यहाँ फाल्नु सक्नुहुन्छ। अनि यसरी यहाँ चाहिँ चट्ट पारेर गलेको बेला रेस्ट पनि गर्नु सक्नुहुन्छ है। तर एकैचोटि हामी चाहिँ माथि गएर यहाँ फोहोर गर्न मनाइ छ भनेछ, सचेत धरानी समूह अरे है। यस्तो चाहिँ यहाँ पनि देउता छ, देख्न सक्नुहुन्छ। फाइनली गाइस हामी चाहिँ यहाँ आइसकेको छौँ भाताभुङ्गे दरबारको गेटमा। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँहरूलाई पूजा स्थलमा हार्दिक स्वागत छ अरे। यहाँ चाहिँ पूजा स्थल पनि रहेछ, पूजा पनि गर्दो रहेछ। किराँती अक्षरमा लेखेको रहेछ।
गाइस तपाईँहरूले बुझ्नुभयो भने कमेन्ट गरिदिनुहोस्।
यहाँ चाहिँ पुरै कम्पाउन्ड गरेको रहेछ, यता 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 कम्पाउन्ड गरेको रहेछ, एकदमै सफा छ। अनि यहाँ पनि रहेछ चिन्डो र चिन्डो वाबु पनि भन्छ। अनि हाम्रो राईहरूको चाहिँ झन्डा पनि रहेछ।
हिँड्दै हिँड्दै हामी चाहिँ आइपुग्यौँ होइन। अनि गर्मीले मर्न आँट्यो। अनि यहाँनिर राजाको दरबारमा चाहिँ राजाको दरबारको केही पनि रहेको छैन रहेछ, खालि यहाँनिर पूजा गर्ने ठाउँ अलिकति बारेर। अनि यहाँ सिलाङ सागमा त्यति नै। म चाहिँ हिँड्दै आएको।
Congratulations, congratulations, great, successful person.
अनि उनीहरूले चाहिँ बस रिजर्भ गरेको।
होइन होला, के हो?
मलाई हेपेको हेर्नु न।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हामीले हेपेको भने थाहा पाइहाल्नु भएछ। पनि केही शब्दहरू जाओस् नानी।
यहाँ शीतल छ अनि मजा आयो।
बाटो कस्तो थियो ठाउँहरू?
ठाउँ राम्रो छ, बाटो राम्रो छ।
कसले बनाएको?
सलना दिदीले।
Are you comedy me?
So हामी चाहिँ यहाँ सबैभन्दा टपमा आइसकेको छौँ। भाताभुङ्गे दरबार चाहिँ यही हो। यहाँ चाहिँ पूजा गर्दो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ।
लिम्बुवान राज्य चाहिँ कहाँ कहाँ रहेछ भनेर चाहिँ तपाईँहरू यहाँ म्यापमा देख्न सक्नुहुन्छ है। सङ्खुवासभा, ताप्लेजुङ, तेह्रथुम, पाँचथर, धनकुटा, इलाम, झापा, मोरङ अनि सुनसरी चाहिँ लिम्बुवान राज्य रहेछ है। जुन चाहिँ यो चाहिँ अहिले हामी यो भाताभुङ्गे दरबार चाहिँ विजयपुरमा पर्दो रहेछ। अनि यहाँ देख्नुहुन्छ माथि सिलामसाकमा। अनि यता चाहिँ वाबु पनि छ। अनि यहाँ चाहिँ बहिनीहरू।
माइजू।
माइजूलाई सक्दैन नि।
वाबुदा वासिम हिङे। वासिम चाहिँ चामलिङ भाषाबाट भन्छ। हामी चाहिँ अब राजाको दरबारमा आएर वासिम खाने। अनि यता राजाको दरबारमा राजाको दर्शन गरिसक्यौँ। यलम्बर राजा, किराँतीहरूको राजा अरे। धरान 14मा चाहिँ किराँती राजाको दरबार, अनि नाम पनि भाताभुङ्गे दरबार रहेछ अरे। वाबु रहेछ त्यहाँ, वाबु। अनि यता सिलाम साकमा रहेछ। यहाँ चाहिँ पूजाआजा गर्ने रहेछ। किराँतीको चुल्हा होला सायद। किराँती राजा चाहिँ यहीँ बस्नुहुँदो रहेछ के। किराँती राजाको घर चाहिँ यही रहेछ, घडेरी चाहिँ भनौँ न। यता चाहिँ आँगन होला, आँगन रहेछ, राम्रो रहेछ। यति मात्रै, यता पुरै यता भिड रहेछ। फेरि राजाको दरबारमा वासिम खाइ जाँड। अनि साइलाखुइ चाहिँ बनाएको रहेनछ। यो पालेहरू अल्छी रहेछ। त्यसमा चाहिँ चित्त दुखिरहेछ। साइलाखुइ अनि वाचिप्पाहरू बनाएनछ। ए, सुसौरेहरू चाहिँ अलिक अल्छी अल्छी रहेछ। फेरि आउँदा चाहिँ बनाउँछु भनिरहेछ।
होइन होला। के हो?
बाई बाई। अब हामी हिँडेकै हुँदो।
हामी चाहिँ अब भाताभुङ्गे दरबार अनि जस्तै पाँचकन्या मन्दिरहरू सबै भिजिट गरेर चाहिँ हामी फर्किसकेको छौँ। सो आजको मेरो भिडियो चाहिँ यहाँ आएर इन्ड हुन्छ। So thank you for watching, guys. Thank you.